सो हेलो गाइस, नमस्ते सबैजना, सन्चै आराम हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। यस्तो छ गाइस, के गर्नु, घाम लागिरहेको छ, यस्तो चर्किरहेको छ घाम। बजारतिर झन् कस्तो भयो होला यतातिर त यस्तो छ। हाम्रो घरतिर त ठिकै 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 पनि छैन यहाँ त। घाम लागेपछि त ओभर गर्मी हो। अहिले घाम गएपछि चाहिँ माथि त्यो हाम्रो अस्ति नै बनाएको थियो बस्ने ठाउँ, त्यहाँ बस्नु जानुपर्ने हुन्छ। अनि मम्मीले यहाँ बाख्रा छोडिदिनु भयो अरे। अब त्यो एकछिन हल्का हेरचाह गर्नु त पऱ्यो है। उस्तो गरेर अहिले मैले त्यो फुकाएर माथितिर पनि लैदिन्छु कि। यस्तो चाहिँ गाइस, के गर्नु, घाम लाग्छ, निस्किनु नि झ्याउ लाग्छ, रातो बनाउँछ यार घामले त, ओभर रातो हानिदिन्छ मलाई त। भोलि त बजारतिर यसो डुल्न जानुपर्छ क्या, ट्याक्क लगाएर है, सब घुम्ने कि दमौली एरिया सबै, त्यो दमौली एरिया भयो नि एरिया सब घुम्ने कि। त्यो लाइन आउला भनेको है, लाइनै आउँदैन त, लाइनै आएन कि। त्यो नि यो लाइन काट्ने मान्छे खतरा कराउँदैछ क्यार क्यार क्यार। यो लाइन काट्ने मान्छेलाई त त्यसलाई काटिदिने पाए हुन्थ्यो नि। लाइन काट्नेलाई त लाइन कसरी काट्छ त्यसरी नै छ्याट्टै काटिदिने भन्नुहुन्थ्यो यस्तो। अब है म एउटा निस्किहाल्छु, के गर्नु, ठिक छ केही छैन। लाइन चाहिँ नकाट्दै हुन्थ्यो क्या अरूभन्दा। यो गर्मी महिनामा जहिले जुनसुकै महिना होस्, जाडो महिना होस्, गर्मी महिना होस्, लाइन नकाट्ने क्या, च्याट्ट छोडिदियोस् न। कस्तो के यो लाइन गएपछि त अडा हुन त हामी यहाँ मोबाइल हेर्न पनि पाइँदैन, चार्ज गर्न पनि पाइँदैन। गर्मीको बेलामा हावा खान पऱ्यो है, खानै पाइँदैन। अझ काम रोकिँदाखेरि झ्याप ठ्याप्पै गरेर झ्याउन त हो नि त, लाइन त नकाट्नु पऱ्यो है। मैले नि लाइन आउँछ भनेर अब यसरी अनमा राखिदियो, बुलप बुलप भयो, स्विच बल्छ भनेर। म चाहिँ तल घर हो के, माथि घर, म चाहिँ आफ्नो घर चाहिँ माथि छ। यो पनि मेरै घर हो, ढुक्क मेरो घर, जसको घर भयो नि, मेरो आफ्नो घर चाहिँ यहाँ माथि छ। यो भयो मेरो घर, अनि त्यो ठुलो मम्मीको घर हो। जे भयो नि यो मेरै घर हो, म यहीँ बस्नु ठ्याक्क लगाएर यस्तो गर्ने, यस्तो यस्तो गरेर हावा आइरहेको बल्ल बल्ल यसरी च्याक्क लगाएपछि अब गफ हान्नु भने नि के गफ हान्ने, एकजना यहाँ साइडमा मान्छे भएको भए मैले मिठो गफ हानिदिन्थेँ। अब गफ हान्ने मान्छे पनि छैनन्। मामा थिएन एउटा बात गर्ने मान्छे, मामा नै गएन के घर, गएन भन्दा पनि जानुभयो। म चाहिँ अब यसो भोलितिर बजार हिँड्ने नि भनेको के हुन्छ, भोलि त जान्न, शनिबारतिर चाहिँ यसो नौलो ठाउँतिर भिडियो बनाउँदै जानुपर्छ भ्लग। केही छैन, बनाउनुपर्छ। अस्ति नै हो क्या है, बिनकोटमा बल खेल्न गएको, यतिखेरै हो क्या, घाम लाग्थेन क्या, लाग्थ्यो बिहानमा। यस्तो टपमा क्या पुगेको त हो, ऊ चाहिँ माथि नै त्यो टावर देख्यो नि, त्यता पुगेको। अघि बिहान भर्खर मैले विनोद दाईको भ्लग हेरेको थिएँ, विनोद विश्वकर्मा दाईको भ्लग हेरेको थिएँ। आफ्नो मामा नै हो, मामा नै भन्नुभएको थियो है। मामासँग चाहिँ यता आउनुभएको रहेछ कि दमौली बेलबास। भ्लग हेरेको थिएँ है, ट्रक चलाउँदै ट्याक्क लगाएर बेलबास जानुभएको थियो कि, बेलबास हुँदै त्यहाँ तल उस छ नि चोकको रोड के, त्यो बलुवाहरू गिटीहरू छ नि ठाउँमा, त्यहाँ लोड हान्न जानुभएको थियो कि, हेरेको थिएँ। जे होस् छ, मनपर्छ मलाई सबै भ्लगरहरू सब। अब मलाई मनपर्ने भ्लगर भनेर अब हुन्छ नि है, कोही कोहीले फेरि एउटालाई मात्र मन पराउने हुन्छ नि त, तर म त्यस्तो छैन है। मेरो सब भ्लगर है, अब त्यो अब नेपालको को को भ्लगर हुनुहुन्छ सबै, मेरो भ्लगर बिग फ्यान हो म सबैको। सब मेरो बिग फ्यान। ठ्याक्क बसेर यहाँ बसेर है, बाख्रा त त्यता छ, धोगाउनु पर्ने हुन्छ यार। मकैतिर हमला हाल्यो भने त एउटा भएन। यति गरेर तल झार्नु पर्ने हुन्छ त्यसलाई। छँदैछ बाख्रा त्यता छ। हाम्रो त्यो दाउरा त यहाँ थुप्रै छ कि दाउरा बारीबाट ल्याएको, अस्ति नैको भ्लगमा हेर्नुभयो होला। त्यो भ्लगमा चाङ्गेको दाउरा यही हो कि मैले चाहिँ यो दाउरा। बाख्रा त्यता भइहाल्यो। छिटो बाख्रा बलले चाहिँ बाबा बा पानी आएर है पहिरो खसेर त्यता बल खेल्नु जाने बाटो त बस्नुपर्छ। अहिले एकछिनपछि चाहिँ माथि बस्ने ठाउँमा जानुपर्ने हुन्छ कि क्या, शीतल हावा हुन्छ अनि हावा पनि सरर चलेको हुन्छ नि त। दमौली बजार भ्यू बबाल देखिन्छ, दमौलीको भ्यू। तर एकछिन यो 1 घन्टा चाहिँ चराइदिने बाख्रालाई झ्याप्पा लाएर, अनि खोरमा ड्याङडुङ छोडिदिने हो। छोडिदिनु भन्दा खोरमा थुनिदिने हो क्या। यहाँ चाहिँ मोबाइल यसरी यहाँ अड्डाएर टिकटक बनाऊँ न एउटा भनेर बनाइदिनु लागेको। घरि के मिल्दैन क्या। काली, ओइ काली। हाम्रो कालीले त घाँस खाँदैछ। दोकान त ड्याम्मै बनाएको हो। अब कतै जान नि छैन, घरतिरकै भ्लग हुन्छ धेरै जस्तो मेरो। अब नौलो ठाउँ जाँदैछु नि त, जाँदैछु भने जान्छु, कहाँ जाँदैछु, जान्छु हो पहिला। अनि त्यसपछि बल्ल भ्लगमा त्यतिखेर भिडियो बनाएपछि म जाँदैछु भन्ने नि त छैन क्या, मुखले अलि बोल्नै जान्दैन क्या, भन्दा नि के हुन जाँदैछु जान्छु केही छैन भनेर त्यतिखेर थाहा हुन्छ। शनिबार जान्छु कि जान्न, गयो भने बिहानै उठेर ट्याक्क भ्लग स्टार्ट गर्छु। हेलो गाइस, सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु, नमस्ते भनेर ट्याक्क बनाउनु पर्ने हुन्छ बिहानैमा मर्निङमा। चौरतिर बसिदिउँ न, चौरमा ड्याङ्गा लाएर यस्तो हरियो चौरमा है, यस्तो हरियो चौरमा झ्याप्प लाएर बसिदिउँ न। केही छैन, भोक लागेको छ, खाएको छैन, के गर्नु, के गराएको हो? ए गाइज, अरूभन्दा आँप पो अब त है खाने त म त। ए उस छ के प्रकृति ह, एउटा टिकटक हो क्या, टिकटकरै हो नि, भाइरल छ ऊ त, के भने हामी भन्दा पनि भाइरलै हो। उसको ऊ हामी लाइभ बसिरहन्छौँ कि, ऊ र म सायद थुप्रै जानुहुन्छ धेरै जस्तो, कहिले कहिले त ऊ र म हुन्छ, त्यही हो, लाइभ बसिरहन्छौँ हामी, चिनेकै हो। अनि उसको भिडियोमा चाहिँ आँप खाएको थियो कि भिडियो, त्यो यसो सम्झेको कि मैले भर्खरै। अब त्यो आँपको चाहिँ खतरा कन्टेन्ट निकाल्छु कि म। फेरि यस्तो के, आँप टिप्न त जान्छौँ है, एउटा कुरो अब चिनेकै मान्छेको ठाउँमा गएर, ठाउँमा भन्दा नि ठाउँ त हो नि है, बारी भनेपछि उसको ठाउँ एरिया त भयो नि त्यो, उसकै जग्गामा गएर झ्याप्पै टिप्दाखेरि पछि है झ्याप्पै भिडियो देख्यो भने त तनाव भएन त, आफ्नै मान्छेले यसरी चोरेर खाने भन्दा फेरि औडा हुन्छ नि त भिडियो हेरेर। त्यही भएर त्यतिखेर चाहिँ हामी भन्न आएको म हुन्छ होला भाइहरू नि, त्यति हामी भनौँला नि त्यतिखेर चाहिँ। अनि अब अन्त अन्त नचिनेको ठाउँमा चाहिँ भिडियो बनाइन्छ, चोरेको सोरेको सबै बनाइन्छ। यति आफ्नै ठाउँतिर चाहिँ झ्याउ हुन्छ कि अलि पछि गाली खायो भने झ्याउ हुन्न है। भिडियो हालिदिइहाल्छु नि त मैले फेरि युट्युबमा, अनि यो भिडियो डिलिट हानिदियो भन्दा त जिउ दुःख हुन्न त हामीलाई नि, मिहिनेत गरेर बनाएको भिडियो। त्यही भएर त्यतिखेर चाहिँ म भिडियो बनाउँदिनँ, डाइरेक्ट आँप लिएर आएर अनि काटेको खाएको चाहिँ बनाउँछु, अनि चोरेर गएको चाहिँ बनाउँदिनँ है त गाइस। गरममा त्यही हुन्छ।
एउटा भाइ छ नि, गाइज, बोका हेर्ने हो, बोका हेर्ने गाइज, बोका हेर्ने गाइज, बोका हेर्ने हो भन्छ कि। सही लाग्यो त्यो भाइको चाहिँ त्यसमा। गाइज, म यहीँ छु कि अहिलेसम्म। यही बाख्रा हेर्दै बस्दै गर्नु परिरहेछ। घाम चाहिँ गइसक्यो त, भारी पुग्यो घाम चाहिँ। उता बेलबसतिर चप्प पुगेको छ। अब चाहिँ बाख्रा थुनिदिनु पर्ने हुन्छ। चलाएर भोक पनि लाग्यो। घरमा किचनमा के के छ छ्याटछुट हेर्ने हो, अनि छ्याटछुट छ्याटछुट पारेर खाएर बाख्रा थुनिदिन्छु। अनि मैले भन्थेँ नि अघि नै बस्ने ठाउँ कुर्ची चेयर, त्यहाँ गएर बस्छु म च्याट्ट लाएर मोबाइल चार्जमा राखिदिएर। अनि गाइज, डाइरेक्ट बस्ने ठाउँमै गएर भेटौँ है त। सो गाइज, अहिले चाहिँ म बल खेलेर आइसकेँ। उता मालिङ्गा चाहिँ गएको होइन, भाइहरूसँग खेल्न गएको। म चाहिँ यता माथितिर रोडतिर जाँदैछु है त, रोडतिर जाँदैछु। तपाईँलाई म भ्यू देखाउँछु। यहाँ छ हाम्रो बस्ने ठाउँ चाहिँ यही हो बनाएको चाहिँ। उज्यालोमा देखाउन पाइनँ, अँध्यारोमा देखाइदिउँ। देखाउन त अर्को भ्लगमा पनि देखाएको छु मैले। पछि अनि दमौली बजार खतरा देखियो नि है। ठ्याक्कै टार्गेट भयो क्या यही बनाउने। त्यही त नि। अनि यता पोखरी भन्ज्याङ भइहाल्यो हो, उता उता ढुङ्गा छ। यहाँ चाहिँ बस्नु पनि छ थुप्रै छ यहाँ। कुनै त पछाडि त रोड छ, देखेको छैन रोड त, तर बबाल देखिन्छ क्या दमौली बजार चाहिँ। जे होस् हाम्रो घरतिरबाट नि ठ्याक्क देखियो कि मानुङबाट त अब त्यो अल्को छ नि त लास्टै, त्यसरी त हल्को न हल्को हुन्छ। अनि यहाँ त ठिक्कको अल्को भए पनि राम्रो देखिन्छ है, राम्रो देखिन्छ गाइज। यही त नि है। ए गाइज, भिडियो हेर्न नबिर्सिनु होला, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु है त गाइज। See you.